साथीहरू नमस्कार। आज 2082 साल चैत्र 12 गते चैत शुक्ल अष्टमीको तपाईहरुलाई हार्दिक मंगलमय शुभकामना छ। साथै भोलि रामनवमी, रामनवमीको पनि तपाईहरुलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। आज म तपाईहरुलाई कुनै एउटा स्टकको स्टप लस र टार्गेट सहितको एनालाइसिस दिनेछु र जसबाट अहिले तत्कालै एक हप्ताभित्र 22% सम्मको चाहिँ गेन गर्न सकिने अवस्था छ। भिडियो सुन्दै जानुहोला, बीचमा कुनै पनि ठाउँमा म त्यो स्टकलाई चाहिँ भन्नेछु भने तपाईहरुको जिज्ञासाको समाधान पनि गर्नेछु। सुरु गरौँ आजको नेप्से अपडेटबाट। स्टक एक्सचेन्जको वेबसाइट ओपन गर्न बित्तिकै यहाँ चाहिँ एउटा नोटिस पनि आएको छ साथीहरू, मार्जिन ट्रेडिङ सम्बन्धमा भनेर। Nepal Stock Exchange Limited NEPSE margin कारोबार सुविधा कारोबार सम्बन्धी कार्य प्रक्रिया 2082 भनेर बमोजिम नेपाल स्टक एक्सचेन्ज लिमिटेडको यो लिमिटेडले यो प्रक्रिया बनाई लागू गरेको छ भनेपछि अब चाहिँ के भयो त भन्दाखेरि प्रक्रिया पनि बनाएर लागू भयो भने चाहिँ अब मार्जिन ट्रेडिङ चाहिँ अब चाहिँ के भयो त भन्दा कार्यान्वयनमा पनि आयो भन्ने कुरा बुझ्नु पर्यो है त। अस्तिसम्म मार्जिन ट्रेडिङको निर्णय भएको थियो हैन। अब अहिले चाहिँ के बनायो त भन्दाखेरि अहिले चाहिँ कार्य प्रक्रिया बनायो है, कार्यविधि बनाएको थियो, अब कार्य प्रक्रिया चाहिँ बनाएर अब यो चाहिँ के भयो भन्दाखेरि मार्जिन ट्रेडिङ चाहिँ कार्यान्वयनमा आएको छ है। आज नेप्से 14.21 अङ्क अर्थात् 0.48% बढेर 2950.16मा बन्द भएको छ। 12 बजेर 15 मिनटदेखि बायरहरू हाबी भएको देखिन्छ भने त्यसमा सानो करेक्सन हुँदै हायर लो बनाउँदै बायरहरूले चाहिँ आज सेलरलाई एकदम नै जितेको अवस्था छ। 178वटा कम्पनीको मूल्य बढेको छ भने 80वटा कम्पनीको मूल्य घटेको छ र 8वटा कम्पनीको मूल्य चाहिँ कुनै परिवर्तन भएको छैन। आज आरएसएमएल, एसकेएचएल, एचएफआइएन, एसओएचएल र बिजेएचएल भनेपछि सबै के हुन् भन्दाखेरि आइपिओहरू टप गेनरमा छन् भने टप लुजरमा यो पिएमएचपिएल हिजो यसले सर्किट हानेको थियो, 10% बढेको थियो, 9.5% भने चाहिँ आज चाहिँ 7%ले घटेको छ। सिन्धु विकास बैङ्क पनि आज 3%भन्दा बढीले घटेको छ। कर्पोरेट डेभलपमेन्ट ब्याङ्क 3%भन्दा बढी घटेको छ। बिबिसी 3%भन्दा बढीले घटेको छ भने चाहिँ यो एउटा के हो यो र यो एउटा फन्ड एनआइबिएल ग्रोथ फन्ड पनि 2%भन्दा बढीले घटेको देखिन्छ। आज टप टर्नओभरमा एनआरएनको आयो, एसआई प्यानल, एनएचपिसी, रिडी, एनजिपिएलको आएको छ भने टप भोल्युममा एनएचपिसी, केबिएल, रिडी, एचआइडिसिएलपी अपी रहेका छन् भने आज लोकप्रिय स्क्रिप्टहरूमा एसओएचएल, एसएबिबिएल, एसवाई प्यानल, एनएचपिसी र केबिएल रहेका छन्। आज करिब करिब 13 अर्ब, आज 13 अर्ब 16 करोडको टर्नओभर आएको छ। आज चाहिँ हिजोको भन्दा टर्नओभर कम हो, तर एभरेज टर्नओभर चाहिँ हो है, एभरेजभन्दा बढी नै टर्नओभर हो, सामान्य खालको टर्नओभर हो। 1%भन्दा बढी बढ्नेमा हाइड्रो पावर र म्यानुफ्याक्चर रहेका छन् भने अरूमा सामान्य खालको चाहिँ वृद्धि छ भने डेभलपमेन्ट ब्याङ्कमा सामान्य घटाइ छ, लाइफ इन्सुरेन्समा सामान्य घटाइ छ भने आज 2.84 ट्रेडिङ इन्डेक्सले घटाएको देखिन्छ बजारलाई। आज दिउँसभरि नै बिबिसी चाहिँ घटिरहेको थियो, कुनै समय पनि बढेको थिएन हैन। यसको प्रेसरले गर्दाखेरि आज बजारलाई चाहिँ आज भने जस्तो बढ्न दिएन। मैले करिब करिब 30 अङ्कको वृद्धि हुन्छ जस्तो ठानेको थिएँ, तर बिबिसीले चाहिँ कन्टिन्यू सप्लाई दिएको कारणले गर्दाखेरि यसले चाहिँ नेगेटिभ असर गरेर आज चाहिँ भनेको भन्दा कम, आज चाहिँ 14.21 अङ्कको मात्र वृद्धि भएको छ। टर्नओभर पनि सामान्य खालकै आएको देखिन्छ है। आजको 13 अर्ब 68 करोडको टर्नओभर आउँदै गर्दा 6 अर्बको टर्नओभर चाहिँ हाइड्रो पावरमा आएको छ। कमर्सियल ब्याङ्कमा 1.5 अर्ब हाराहारीको छ। डेभलपमेन्ट ब्याङ्कमा 81 अर्ब हाराहारीको छ। डेभलपमेन्ट ब्याङ्कमा पनि राम्रै टर्नओभर आइरहेको छ भने आज 22 अर्बको फाइनेन्समा छ। फाइनेन्समा टर्नओभर छैन, एकदम सुक्खा भइरहेको छ। इन्भेस्टमेन्टमा 1 अर्बभन्दा बढीको छ, त्यस्तै म्यानुफ्याक्चरमा 1 अर्बभन्दा बढीको छ भने अरूमा सामान्य खालको टर्नओभर आइरहेको देखिन्छ। हाइड्रोमा नै बढी टर्नओभर देखिन्छ। मैले तपाईँहरूलाई हिजो भनेको थिएँ, एउटा रातो क्यान्डल बन्दैमा आत्तिहाल्नु पर्दैन, किन भन्दा यसरी तीव्र गतिमा बढ्दै गएको हो नि त बजार होइन। यसरी बढिसकेपछि थोरै करेक्सन आयो, फेरि बढ्यो, थोरै करेक्सन आउँछ होइन, सामान्य खालको करेक्सन आउँछ। बढीमा भनेपछि मैले के भनेको थिएँ भन्दा यो क्यान्डलभन्दा तल चाहिँ आउनु भएन भनेको थिएँ। आज लगभग त्यो क्यान्डलको हाराहारीमा आएर आज नेप्सेले चाहिँ के गरेको छ भन्दाखेरि तलतिर धागो टाइपको धागो र माथितिर चाहिँ बढी भएको क्यान्डल बनाएको छ। यो भनेको बाइङ प्रेसरवाला क्यान्डल हो, बाइङ प्रेसरवाला क्यान्डल हो। टर्नओभर चाहिँ एभरेजभन्दा माथि नै छ हैन। हेरौँ है, टर्नओभर एभरेजभन्दा माथि छ कि छैन। टर्नओभर एभरेजभन्दा माथि नै छ, टर्नओभर एभरेजभन्दा माथि नै छ टर्नओभर, र एभरेजभन्दा माथिकै टर्नओभर आएर वृद्धि हुनु चाहिँ नराम्रो कुरा होइन हैन। हिजो घट्दा जसरी घटेको थियो, आज बढ्दाखेरि पनि त्यसरी त्यही बराबरको टर्नओभर आएरै वृद्धि भएको छ भने यस्तो बाई यो यसले चाहिँ एउटा नेगेटिभ सेन्टिमेन्ट दिएको थियो, तर पनि यसले बिबिसीले गर्दा बढ्यो, मान्छेले चाहिँ प्रफिट बुक गर्यो भन्ने चाहिँ नेगेटिभ सेन्टिमेन्ट परेको थियो भने त्यही अनुसार चाहिँ पछिल्लो दिन चाहिँ के भयो, हिजो चाहिँ नेप्सेमा चाहिँ यो मान्छेले बिबिसीले बजारलाई थामेको कारणले थामेर सेल गरेको भन्ने सबैलाई भान परेको थियो र त्यस कारणले यो क्यान्डलमा के गरे, हिजो चाहिँ सबैले सेल गरे र उनीहरू चाहिँ के भयो भन्दाखेरि प्यानिक भएर सेल गरे। र अर्को कुरा के थियो भन्दा हिजो चाहिँ त्यो बजार टाइमभन्दा अगाडि नै एउटा रिपोर्ट सार्वजनिक भयो, जुन चाहिँ अपेक्षाकृत नै थियो पहिलादेखि नै आउँछ भन्ने, तर चाहिँ हिजो सार्वजनिक भएको कारणले गर्दाखेरि अब फलाना फलानालाई कारवाही गर्छ, त्यो गर्दाखेरि आन्दोलनहरू हुन्छ, आन्दोलनले गर्दाखेरि नेप्सेमा चाहिँ गिरावट आउँछ कि भन्ने चाहिँ केहीलाई आशंका लागेको कारणले गर्दाखेरि पनि केहीले प्रफिट बुक गरेको देखिन्छ भने आज त्यो घटना चाहिँ सबै सामान्य भयो। र आज फेरि अर्को कुरा के भन्दाखेरि बिबिसी घटाउँदा पनि नेप्सेमा वृद्धि देख्न पाइएको छ भने यसमा चाहिँ राम्रै बाइङ प्रेसर छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। त्यस कारणले गर्दा सामान्य एउटा क्यान्डल रातो बन्दामा हामी डराइहाल्नु पर्दैन र हामी चाहिँ 2900 भन्दा मुनि नआउँदासम्म नेप्सेमा पोजिटिभ हुन्छौँ, होल्डिङ पोजिसनमै हुन्छौँ, हैन, होल्डिङ पोजिसनमै हुन्छौँ, बाइङमै हुन्छौँ। हामी 2900 भन्दा तल आउँदा मात्र अलिकता डिप करेक्सन कुर्छौँ, तर यो 2900 भन्दा तल आउने जस्तो देखिँदैन। करेक्सन आयो भने 2900सम्म करेक्सन आउने हो, त्यसपछि जाने भनेको यो 3150कै हाराहारीमा हो। 3000लाई काटेर पनि 3150को हाराहारीमा गएर त्यसपछि अलिकता डिप करेक्सन आउला, 2790 28सम्मको करेक्सन आउला भन्ने मैले अनुमान गरेको छु है। प्राइस एक्सनबाट नेप्से चाहिँ ठिकठाक देखिन्छ। एलिगेटरहरू एकदम नै पोजिटिभ छन्। एलिगेटर जबसम्म यसरी चाहिँ अलिकता टर्न हुँदैनन् तबसम्म हामी चाहिँ एलिगेटरबाट पोजिटिभ नै हुनेछौँ। सबै यो एलिगेटर चाहिँ अहिले एकदम इटिङ फेजमा छ, हैन, इटिङ फेजमा छ, खाइरहेको छ, चपाइरहेको छ भने यस्तो अवस्थामा डराउनु हुँदैन। नेप्से चाहिँ के हुन्छ भन्दाखेरि माथितिरै जान्छ है। यो टर्निङ भयो भने अलिकता यस्तो खालको बेन्ड भयो भने हामीलाई चाहिँ समस्या हुन्छ, त्यति बेला हामी प्रफिट बुक गर्नुपर्ने हुन्छ। फास्ट प्रफिट बुक गर्नेवाला अलिकता टर्न हुन बित्तिकै प्रफिट बुक गर्छन्, यता कन्फर्म हेरेर चाहिँ प्रफिट बुक गर्नेहरूले यो चाहिँ यसरी सेल सिग्नल आएपछि प्रफिट बुक गर्ने गर्छन्, हैन। तर हामी चाहिँ के हुन्छ भन्दाखेरि सानो सानो कितामा कारोबार गर्नेहरूले चाहिँ के गर्नुपर्छ भन्दा अलिकता टर्न हुन बित्तिकै हामी चाहिँ प्रफिट बुक गर्नुपर्ने हुन्छ। त्यो भनेको 2900 भन्दा तल आयो भने हामी चाहिँ यसका चाहिँ 2900 भन्दा तल आयो भने यसका चाहिँ यो लिप्स र टिथमा अलिकता टर्न हुनेछ, त्यति बेला हामी चाहिँ के गर्छौँ, एक्जिट हुन्छौँ। अहिले त एलिगेटर एकदमै पोजिटिभ छ, सकारात्मक छ है त। इचिमोकु क्लाउडमा ल्यागिङ स्पान, यो ल्यागिङ स्पान चाहिँ हिजो चाहिँ डाउन थियो भने आज फेरि के भएको छ, अप भएको छ, क्यान्डल बराबरको हाइटमा पुगिसकेको छ भने यसले पनि बुलिस सङ्केत दिन्छ भने र यो कन्भर्जिङ लाइनले पनि के गरेको छ भन्दाखेरि यसलाई चाहिँ अब माथितिरै जान थालेको छ, अलिकति फ्ल्याट हुन्छ कि जस्तो थियो। भोलि अब एउटा ग्रिन क्यान्डल बनेको खण्डमा यसमा चाहिँ फेरि चाहिँ के हुनेछ भन्दा स्ट्रङ बुलिस सेन्टिमेन्ट हुनेछ भने यो 2878को लेभलभन्दा माथि बस्दासम्म हामी चाहिँ इचिमोकु क्लाउडबाट हामी के हुन्छौँ, पोजिटिभ नै हुन्छौँ। इचिमोकु क्लाउडबाट नेप्से बुलिस ट्रेन्डमा देखिन्छ। यो इन्डिकेटरबाट मैले तपाईँहरूलाई भनेको थिएँ हिजो चाहिँ यसले के गरेको थियो, फर्स्ट लाइनलाई ब्रेक गरेर तल आएको थियो भने त्योभन्दा अरू सबै लाइनहरूमा सपोर्ट लगेको थियो भने एउटा लाइनलाई ब्रेक गरेको थियो। आज चाहिँ फेरि के भयो भन्दा 1943 भन्दा माथि नै 2943 भन्दा माथि नै 2950 भन्दा माथि गएर बसेको छ भने सबै लाइनहरूभन्दा माथि रहँदासम्म चाहिँ हामी नेप्सेमा चाहिँ मोमेन्टम लुज गरेको छैन भन्ने बुझ्छौँ। हिजो लुज गरेको थियो भने आज चाहिँ फेरि के गरेको छ, नेप्सेले आफ्नो मोमेन्टम चाहिँ स्ट्रङ बनाइसकेको छ। गप्पी इन्डिकेटरबाट फेरि पनि नेप्से पोजिटिभ भएको देखिन्छ। त्यस्तै गरेर इएमए क्रसबाट हेरौँ। इएमए क्रसमा मैले तपाईँहरूलाई भनेको थिएँ हिजो 5 डेको मुभिङ एभरेजलाई यसले सपोर्ट बनाएर माथि जान सक्छ भनेर भनेको थिएँ र यो 5 डेको मुभिङ एभरेजलाई ब्रेक गरेर तल बस्यो भने हामी सेल गर्न सक्छौँ भनेर भनेको थिएँ। भने आज चाहिँ के बनाएको छ भन्दा यसलाई एकपटक इन्टरडेमा ब्रेक गर्यो, ब्रेक गरिसकेपछि फेरि त्योभन्दा माथि नै गएर बसेको छ भने यसले चाहिँ 5 डेको मुभिङ एभरेजलाई सपोर्ट बनाएर बसेको छ र 5 डेको मुभिङ एभरेज पनि सिधा माथितिर गइरहेको छ भने स्ट्रेन्थ बढाएको छ। यो बाई सिग्नल अहिलेसम्म भ्यालिड छ। जबसम्म हामी 5 डेको मुभिङ एभरेजभन्दा तल आउँदैन तबसम्म नेप्सेले स्ट्रेन्थ चाहिँ गुमाएको छ भनेर भन्दैनौँ। अहिले इएमए क्रसबाट पनि नेप्से एकदम नै बुलिस भइसकेको छ। 9 डे, 21 डे र 44 डेको मुभिङ एभरेजबाट नेप्सेलाई एनालाइसिस गर्दा के देखिन्छ भन्दा 9 डे र 21 डेको मुभिङ एभरेजले बाई सिग्नल दिएको थियो भने यसरी 9 डेको मुभिङ एभरेजभन्दा माथि बसिरहेकोमा हिजो चाहिँ 9 डेको मुभिङ एभरेजभन्दा तल आएर 21 डेजको मुभिङ एभरेजलाई सपोर्ट बनाएको थियो। हिजो चाहिँ 9 डेको मुभिङ एभरेजबाट नेप्सेले स्ट्रेन्थ लुज गरेकोमा आज फेरि चाहिँ के छ भन्दाखेरि 20 डेको मुभिङ एभरेजलाई अहिले के गराएको छ, सपोर्ट बनाएको छ। भोलिको दिनमा यो 9 डेको मुभिङ एभरेजभन्दा माथि गयो भने अझै यी नेप्सेमा चाहिँ स्ट्रङ स्ट्रेन्थ आउनेछ भन्ने देखिन्छ। अब हामी 21 डेजको मुभिङ एभरेजलाई सपोर्ट बनाएर माथि जान्छ र यसलाई चाहिँ ब्रेक गरेर तल नआउँदासम्म अर्को ग्रिन क्यान्डल बनाएर 9 डेभन्दा माथि गयो भने त हाम्रो चाहिँ नेप्सेमा अझै स्ट्रेन्थ चाहिँ आउन सक्नेछ है। आइतबार अब नेप्सेको परीक्षा हुन्छ, नेप्से डाउन हुन्छ कि अप हुन्छ भन्ने विषयमा। म्याक्डीले अलिकता ट्रेन्ड लुज गरेको देखिन्छ हैन, हिजो एकदम लुज गरेको थियो, आज चाहिँ बार अझै छोटो भइरहेको छ।
त्यस्तै गरेर आरएसआई 70को लेभलभन्दा माथि रहेछ, 71मा छ। यो चाहिँ यसरी टर्न भएर तल आउने र फेरि यसलाई नै सपोर्ट लगेर माथि जाँदाखेरि यो चाहिँ आरएसआई फेरि टर्न भएर तल आउने र फेरि यसलाई नै 70को लेभललाई नै सपोर्ट लगेर माथि जाँदाखेरि आरएसआई चाहिँ मा अझ एकदमै ट्रेन्ड आउने सम्भावना देखिएको छ। ओबिबीबाट हिजो थोरै करेक्सन भएकोमा आज फेरि पैसा चाहिँ छिरेको देखिन्छ। यदि आज चाहिँ क्यान्डल हरियो हुने र ओबिबी चाहिँ तल आउने भइदिएको भए यसमा चाहिँ सेलिङ छ भनेर बुझ्थ्यौँ हामी। इन्डिकेटरबाट पोजिटिभ छ, म्याक्डीमा अलिकता स्ट्रेन्थ चाहिँ लुज गरेको देखिन्छ, तर भोलिको दिनमा ग्रिन क्यान्डल बनेर माथि बस्यो भने यहाँ फेरि चाहिँ बार चाहिँ डार्क बार बन्नेछ भने इन्डिकेटरबाट पनि नेप्से के छ, पोजिटिभ देखिन्छ। ब्याङ्किङ सेक्टरले के गरेको छ भनेको थिएँ, ट्रेन्ड चाहिँ लुज गरेको छ भनेर भनेको थिएँ र यो 9 डेको मुभिङ एभरेजलाई सपोर्ट बनाएर माथि जान सक्छ भनेको थिएँ। नभन्दै आज 9 डेको मुभिङ एभरेजलाई यसले चाहिँ टच गरेर के भएको छ, क्यान्डल माथि गएर बसेको छ भने सपोर्ट लिएर बसेको छ। एकदमै राम्रो क्यान्डल बनाएको छ, हेमर टाइपको क्यान्डल बनाएको छ। हेमर टाइपको क्यान्डल बनाएको छ भने क्यान्डलस्टिक प्याटर्नबाट पनि पोजिटिभ छ, 9 डेको मुभिङ एभरेजबाट पोजिटिभ छ। र त्यस्तै गरेर आरएसआई पनि आज 69को लेभलबाट माथि जाँदैछ। भोलिको दिनमा आरएसआई 70भन्दा माथि जान थाल्यो भने ब्याङ्कमा फेरि एकदम ट्रेन्ड चाहिँ स्ट्रङ हुनसक्छ, यसको मोमेन्टम स्ट्रङ हुनसक्छ। म्याक्डीले अलिकति ट्रेन्ड चाहिँ लुज गरेको छ। त्यस्तै ओबिबीबाट पैसा निस्केको देखिँदैन, ओबिबीबाट करेक्सन भएको देखिन्छ, आज चाहिँ पैसा छिरेको देखिन्छ ओबिबीबाट भने ब्याङ्क चाहिँ अब बिस्तारै सकारात्मक हुँदै गइरहेको देखिन्छ। डेभलपमेन्ट ब्याङ्कमा पनि सेम त्यही छ, 9 डेको मुभिङ एभरेजलाई सपोर्ट गराएर नै माथि बसेको छ भने यसमा आरएसआई अलिकता 70भन्दा तल आएर आरएसआई अलिकता नेगेटिभ भएको छ। यो पोजिटिभ हुनुको लागि डेभलपमेन्ट ब्याङ्क भोलिका दिनमा 70भन्दा माथि नै आरएसआई जानुपर्ने हुन्छ र म्याक्डीले पनि बिस्तारै हुक बनाउन चाहिँ सुरु गर्नुपर्ने हुन्छ। आज ओबिबीबाट डेभलपमेन्टमा पैसा बाहिर निस्केको देखिन्छ भने डेभलपमेन्ट ब्याङ्क क्यान्डलस्टिक प्याटर्नबाट सपोर्ट, मुभिङ एभरेजबाट सपोर्ट भए तापनि आरएसआई, म्याक्डी र ओबिबीबाट नेगेटिभ देखिन्छ। अब पोजिटिभ हुनुको लागि अर्को दिन चाहिँ यसमा ग्रिन क्यान्डल बन्नै पर्छ, नभए चाहिँ आइतबार चाहिँ यो 9 डेको मुभिङ एभरेजलाई तल ब्रेक गरेर तल आउँछ भने यसमा सेल सिग्नल आउनेछ। डेभलपमेन्ट ब्याङ्क सेक्टरले अलिकता ट्रेन्ड लुज गरेको देखिन्छ। फाइनेन्स सेक्टरमा हिजो एकदमै ट्रेन्ड लुज थियो, नेगेटिभ भएको थियो होइन, ट्रेन्ड लुज थियो, नेगेटिभ भएको थियो। तर चाहिँ यो क्यान्डलस्टिक प्याटर्न, यो ड्रागन फ्लाई डोजीको मुनिभन्दा तल आउनु हुँदैन भनेर भनेको थिएँ मैले, 9 डेको मुभिङ एभरेजभन्दा तल आउनु हुँदैन भनेको थिएँ। आज हेमर टाइपको क्यान्डल बनेको छ, त्यो पनि 9 डेको मुभिङ एभरेजको लिक्विडिटी स्विप गरेर माथि गएर हेमर बनाएको छ भने फाइनेन्स सेक्टर चाहिँ एकदम नै पोजिटिभ देखिन्छ, सबै मुभिङ एभरेजभन्दा माथि छ। आरएसआई 59को लेभलमा छ, ट्रेन्डिङ नै छ, तर आरएसआई चाहिँ ट्रेन्ड लुज गरेको छ। यसको लागि चाहिँ 60भन्दा माथि जानुपर्ने हुन्छ, आरएसआई 60भन्दा माथि जानुपर्ने हुन्छ। ओबिबीबाट पैसा निस्किएको देखिँदैन, पैसा छिरिरहेको छ। म्याक्डीले ट्रेन्ड लुज गरिसकेको छ। म्याक्डी र आरएसआईबाट नेगेटिभ देखिए तापनि मुभिङ एभरेज र ओबिबीबाट र प्राइस एक्सनबाट फाइनेन्स सेक्टर चाहिँ पोजिटिभ देखिन्छ। अर्को दिन ग्रिन क्यान्डल बनेको खण्डमा यसले यो रेजिस्टेन्सलाई तोडेर जान सक्ने देखिन्छ। होटल सेक्टरले साना साना क्यान्डलहरू बनाएको थियो, मैले तपाईँहरूलाई भनेको थिएँ एउटा ठुलो क्यान्डल बनेपछि यहाँ साना साना क्यान्डलहरू बन्छन् र यसले चाहिँ अब यहाँ आज ग्रिन क्यान्डल बनाएको छ, 9 डेको मुभिङ एभरेजभन्दा माथि छ, जोनलाई तोडेर गयो भने होटल सेक्टरमा एकदम राम्रो चार्मिङ आउन सक्ने देखिन्छ। आरएसआई 62मा पुगिसकेको छ, म्याक्डी चाहिँ स्ट्रेन्थ बढाइरहेको छ, ओबिबीबाट पैसा छिरिरहेको छ भने अब होटल सेक्टर चाहिँ राम्रो हुनसक्छ। सम्भवतः यो त्यहाँ भएको जेन्जी स्टक बन्दीपुरले गर्दा यस्तो चाहिँ ट्रेन्ड आएको हुनसक्छ, त्यसलाई चाहिँ राम्रोसँग हेर्नु होला है त। सेक्टरले रेजिस्टेन्समा यस्तो रातो क्यान्डलहरू बनाउनु स्वाभाविक हो भनेर मैले भनेको थिएँ। एउटा रातो क्यान्डल बन्दैमा डराउनु पर्दैन भनेको थिएँ। 9 डेको मुभिङ एभरेजभन्दा माथि छ भने 44 डेको मुभिङ एभरेजभन्दा माथि छ र रेजिस्टेन्स लेभलमा गएर एकदमै राम्रो बुलिस क्यान्डल बनाएको छ भने हाइड्रो पावर सेक्टर अब सुपर बुलमा जान सक्ने देखिन्छ। म्याक्डीले ट्रेन्ड बढाइरहेको छ, आरएसआई 79भन्दा माथि छ भने आरएसआई पनि कन्भर्जेन्स छ र ओबिबीबाट पैसा छिरिरहेको छ भने हाइड्रो पावर सेक्टर त एकदम नै बुलिस देखिन्छ। सबैभन्दा पोजिटिभ अहिलेसम्म हाइड्रो पावर सेक्टर देखिएको छ। इन्भेस्टमेन्ट सेक्टर चाहिँ हिजो के थियो भन्दा साना साना क्यान्डलहरू बनिरहेको थिए, बढ्दै गर्दा यसले चाहिँ मोमेन्टम ल्याउन सकेको थिएन। आज टर्नओभर चाहिँ बढेको छ, म्याक्डीले नेगेटिभ दिएको छैन, ओबिबीबाट पैसा छिरेको देखिन्छ। ओबिबी एकदम नै यसको चाहिँ पोजिटिभ छ, आरएसआई पोजिटिभ छ भने म्याक्डीले अब बिस्तारै ट्रेन्ड चाहिँ बढाउन सक्छ र 9 डेको मुभिङ एभरेजभन्दा माथि छ र आज चाहिँ ड्रागन फ्लाई डोजी बनेको छ भने अब मैले अस्ति भने जस्तै यी साना क्यान्डलहरूले ब्याङ्कमा के अरे इन्भेस्टमेन्ट सेक्टरमा ट्रेन्ड ल्याउन सक्दैन। अब एउटा ठुलो बुलिस क्यान्डल बन्नुपर्ने हुन्छ। आइतबारको दिन चाहिँ ग्रिन क्यान्डल बन्यो र यो क्यान्डलभन्दा माथि बस्यो भने योभन्दा माथि बसेको खण्डमा इन्भेस्टमेन्ट सेक्टरमा पनि तपाईँहरूले लगानी गर्न सक्नुहुन्छ, स्टक हेरेर लगानी गर्न सक्नुहुन्छ। लाइफ इन्सुरेन्स 9 डेको मुभिङ एभरेजभन्दा माथि नै बसेको छ, एकदम नै राम्रो ड्रागन फ्लाई डोजी बनाएको छ। यसले चाहिँ घट्दै गर्दा बटममा आएर ड्रागन फ्लाई डोजी बनाउँछ भने यो राम्रो हो। लाइफ इन्सुरेन्समा अब चाम आउन सक्छ। लाइफ इन्सुरेन्समा एउटा ग्रिन क्यान्डल बनेको खण्डमा अब चाहिँ पोजिटिभ हुनेछ। इन्डिकेटरहरू पोजिटिभ भइसकेका छैनन्। यो ड्रागन फ्लाई डोजी चाहिँ भ्यालिड हुनैपर्छ। अर्को दिन ड्रागन फ्लाई डोजी भ्यालिड हुनको लागि योभन्दा माथि यो क्यान्डलको हाइटसम्म एउटा ग्रिन क्यान्डल बनेको खण्डमा इन्डिकेटरहरू पनि पोजिटिभ हुनेछन् भने प्राइस एक्सनबाट पनि पोजिटिभ देखिन्छ। लाइफ इन्सुरेन्समा यो क्यान्डल आइतबारसम्म, आइतबारको मार्केटले यसको चाहिँ ट्रेन्ड माथि कि तल भन्ने चाहिँ निर्क्योल गर्नेछ। म्यानुफ्याक्चर सेक्टर एकदम नै पोजिटिभ छ भनेर मैले भनेको थिएँ, पोजिटिभ छ। यो चाहिँ रेजिस्टेन्स लेभलमा पुगिसकेको छ। अब म्यानुफ्याक्चर सेक्टरमा सबै इन्डिकेटरहरू आरएसआई, म्याक्डी, ओबिबीबाट सबै पोजिटिभ देखिन्छ, भोल्युमबाट पनि पोजिटिभ देखिन्छ भने यसले रेजिस्टेन्स जोड्न देखिन्छ। हाइड्रो पावर र म्यानुफ्याक्चर सेक्टर चाहिँ अहिले एकदमै ट्रेन्डिङमा छन्, सुपर बुलमा छन् भन्ने कुरा बुझ्न सकिन्छ। फाइनेन्स सेक्टरमा पनि 9 डेको मुभिङ एभरेजलाई सपोर्ट बनाएर माथि जाँदैछ। यसरी हायर हाई हायर लो बनाउँदै जाँदाखेरि यसमा चाहिँ थोरै करेक्सन आएर यस्तो क्यान्डल बन्नु स्वाभाविक हुन्छ, राम्रो हुन्छ। 9 डेकोलाई यसलाई सपोर्ट बनाउनु पोजिटिभ हो। यसको चाहिँ आरएसआई नेगेटिभ पनि छैन, पोजिटिभ पनि भइसकेको छैन। म्याक्डी चाहिँ ट्रेन्ड लुज गरेको छ, ओबिबीबाट पैसा छिरेको देखिन्छ भने प्राइस एक्सन र ओबिबीबाट पोजिटिभ छ भने म्याक्डी र आरएसआईबाट यो चाहिँ अलिकति ट्रेन्ड लुज गरेको जस्तो देखिन्छ। अब आइतबार एउटा राम्रो ग्रिन क्यान्डल बनेर यो रातो क्यान्डलको टपसम्म पुगेको खण्डमा माइक्रो फाइनेन्समा पनि अब एउटा राम्रो बुल हुनसक्छ। यो चाहिँ करेक्सन चाहिँ किन्ने अवसर चाहिँ हुनसक्छ, यसलाई ध्यान दिनुहोला। नन लाइफ सेक्टर पनि बुलिसमा छ, हायर हाई हायर लो बनाउँदै गएको रहेछ। आज 9 डेको मुभिङ एभरेजभन्दा माथि नै बसेको छ। अब नन लाइफ सेक्टरमा पनि केही स्टकहरू करेक्सन आएका छन्। अब चाहिँ नन लाइफ सेक्टर पनि बुलमा जान सक्छ। यसमा ओबिबीबाट सामान्य पैसा छिरेको छ, म्याक्डीले ट्रेन्ड लुज गरेको छ, आरएसआई चाहिँ हायर हाई हायर लोको श्रृङ्खलामै छ भने अब 67को लेभलमा छ भने इन्डिकेटरहरू पोजिटिभ हुँदै गएर यहाँ चाहिँ एउटा ग्रिन क्यान्डल बनेको खण्डमा यसमा चाहिँ एउटा ग्रिन क्यान्डल बनाएर यो लेभलसम्म पुग्ने र इन्डिकेटरहरू पोजिटिभ हुने भयो भने नन लाइफमा एउटा चाहिँ राम्रो र्याली आउन सक्छ। यसमा चाहिँ फेरि स्टकहरू हेरेर ध्यान दिनु होला। अदर सेक्टरले 9 डेको मुभिङ एभरेजलाई आज क्रस गरेर तल आएको थियो। अस्ति चाहिँ मैले के भनेको थिएँ भने 9 डेको मुभिङ एभरेजलाई सपोर्ट बनाएरै बस्नुपर्छ, माथि जानुपर्छ, तल आएको खण्डमा चाहिँ यो चाहिँ लेभलसम्म आउन सक्छ भनेको थिएँ। आज 21 डेको मुभिङ एभरेजलाई यसले टच गरेर सपोर्ट बनाएर 9 डेभन्दा माथि बसेको छ। यो एकदम नै पोजिटिभ नै हो। एकाएक अदर सेक्टरले आफ्नो चाहिँ स्ट्रेन्थ बढाएको छ। अदर सेक्टरमा बुल आउनको लागि कम्तीमा पनि यो रेजिस्टेन्स लेभललाई तोडेर माथि जानै पर्ने हुन्छ। यो तोड्दा नतोड्दासम्म हामी अदर सेक्टरमा पोजिटिभ हुन सक्दैनौँ। ओबिबीबाट सामान्य पैसा छिरेको छ, म्याक्डीले ट्रेन्ड चाहिँ लुज गरेको छ, आरएसआई पनि ट्रेन्ड लुज गरेको छ भने यसमा एक दुई दिन चाहिँ अझै ट्रेन्ड आउन टाइम लाग्न सक्छ। बिएसएलमा मैले तपाईँहरूलाई यसको चाहिँ यहाँ ओबी बनाएको छ, अर्डर ब्लक छ, यहाँ फेयर भ्यालु ग्याप छ भनेर भनेको थिएँ र फेयर भ्यालु ग्यापलाई यसले चाहिँ टच गरेर गइसकेपछि, ओबिबीलाई टच गरेर गइसकेपछि यो हो सिआइएसटी पोइन्ट चाहिँ यसमा भनेको थिएँ मैले होइन, 595मा थियो। यसलाई माथि ब्रेक गरेर बस्यो भने राम्रो र्याली आउन सक्छ भनेको थिएँ। फलस्वरूप नै यसले के बनाउँदै गएको छ, दुईवटा क्यान्डल चाहिँ बनाएर माथि बनाएर बसेको छ भने यो ब्रेकआउटलाई यसले चाहिँ भ्यालिड गरेको छ। साथै अब यो तिनवटा क्यान्डललाई हामी के भन्छौँ भन्दाखेरि व्हाइट सोलिजर भनेर भन्ने गर्छौँ। यो तिनवटा व्हाइट सोलिजर बनेको खण्डमा स्ट्रङ बुलिस आउँछ भनेर भनिन्छ होइन। यो बुलिस क्यान्डलस्टिक प्याटर्न हो भने यसमा स्ट्रङ बुलिस आउने देखिन्छ। कम्तीमा पनि 680देखि 700सम्मको न्यूनतम टार्गेट राखेर तपाईँहरूले यसमा चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ र बाई छ भने होल्ड गर्न सक्नुहुन्छ। इडिबिएलले त के गरेको छ भन्दा यहाँ सम्भवतः सबैलाई निकालेको जस्तो देखिन्छ, किन भन्दा यसले अर्डर ब्लकभन्दा माथि गएर फेयर भ्यालु ग्यापलाई पनि यसले चाहिँ के गर्यो भन्दाखेरि रिटेस्ट गरेर माथि बनायो, एउटा इन्स्टिट्युसनल क्यान्डल बनायो। यसको सिआइएसटी पोइन्ट 619मा थियो भने यो 19लाई तोडेर माथि बसेको खण्डमा पोजिटिभ हुन्छ, माथि जान्छ भनेको थिएँ मैले, 700कोमा टार्गेट गर्छ भनेको थिएँ। तर अस्ति चाहिँ टार्गेट पुरा हुन पनि खोजेको थियो, तर यसमा थोरै 10-20 किताको मात्रै कारोबारले गर्दा यो नेगेटिभ क्यान्डल बनाएको कारणले समग्र इडिबिएलमा नेगेटिभ सिनारियो भयो र फलस्वरूप हिजो नेप्सेमा भारी गिरावट हुँदाखेरि यसमा पनि एउटा गिरावट भयो। तर यो सिआइएसटी पोइन्टभन्दा माथि नै बस्यो भने आज चाहिँ रिभर्सलको क्यान्डल बनाएको छ, हमर टाइपको क्यान्डल बनाएको छ भने भोलिका दिनबाट फेरि इडिबिएलमा चाहिँ एकदमै पोजिटिभ माहौल हुन सक्ने देखिन्छ। यसमा चाहिँ नर्मल वृद्धि हुन सक्ने देखिन्छ। यो यसलाई फेरि तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरूले 617देखि 18सम्मको रेन्जमा यसलाई चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ है त। केबिएल हेरौँ। केबिएल एउटा रेजिस्टेन्स जोनमा चाहिँ यसले रियाक्ट गर्यो र केबिएलले योमा के बनाएको थियो भन्दाखेरि ग्राभिस्टेन डोजी बनाएको थियो। यो भनेको स्ट्रङ सेल हो र अर्को यो चाहिँ के थियो भन्दाखेरि ह्याङ्गिङ म्यान बनाएको थियो, यो पनि स्ट्रङ सेल थियो। त्यस कारणले गर्दाखेरि यसमा सानो गिरावट आएको छ। केबिएलको गिरावट चाहिँ यो लेभलसम्म हुनसक्छ, केबिएलको गिरावट चाहिँ यो लेभलसम्म हुनसक्छ, 230सम्म हुनसक्छ। यसमा चाहिँ सामान्य मान्नुपर्छ। 230भन्दा तल आउन थाल्यो भने यसमा प्रफिट बुक को तर्फबाट पनि हेर्नुपर्ने हुन्छ भने 230बाट माथि फर्किन थाल्यो भने केबिएलमा चाहिँ पोजिटिभ भएर हामी बाई गर्न सक्छौँ है। अप्पर तामाकोसीले यो क्यान्डललाई नै सपोर्ट बनाएर आज राम्रो क्यान्डल बनाएको छ भने अब यो 230सम्मको एरियामा तपाईँहरूले बाई गर्न सक्नुहुन्छ र रेजिस्टेन्स लेभललाई यसले ब्रेक गर्यो भने ब्रेक गरेको खण्डमा तपाईँहरू चाहिँ यसमा वेट गर्न सक्नुहुन्छ, यो ठाउँमा बाई गर्न सक्नुहुन्छ। खास यसको बाई, अप्परको बाई भनेको त कहाँ हुन्छ भन्दा यसले यसलाई ब्रेक गरोस्, ब्रेक गरोस्, रिटेस्ट गरोस्, यो रेजिस्टेन्सलाई नै सपोर्ट बनाएर माथि जान थाल्छ भने तपाईँ बाई गर्न सक्नुहुन्छ। र यो कन्फर्म नहेरिकन बाई गर्नेहरूले चाहिँ यो क्यान्डलमै बाई गर्न सक्नुहुन्छ, भोलिको ग्रिन क्यान्डलमा बाई गर्न सक्नुहुन्छ। र स्टप लस चाहिँ यो पोइन्टभन्दा तल कतिभन्दा 224 भन्दा तल आउन थाल्यो भने तपाईँहरूले स्टप लस गर्न सक्नुहुन्छ। पुण्य प्रसाद पोखरेल सरले first watching so great analysis भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ सर। त्यस्तै गरेर स्टडी मोसनले ग्रेट सर भन्नुभएको छ, तपाईँलाई पनि धेरै धन्यवाद छ सर। त्यस्तै गरेर चन्दन यादव सरले एनएचपिसी, एचडिएचपिसी अप्परलाई सबै भिडियोमा राख्नु गर्नु न भनेर भन्नुभएको छ। ठिकै छ, मैले चाहिँ अप्परको त भनेको हो, एनएचपिसी र एचडिएचपिसीको नि तपाईँलाई भन्छु। एनएचपिसी, त्यस्तै गरेर एनएचपिसी छ। ल, एनएचपिसीमा मैले तपाईँहरूलाई भनेकै छु कि यो क्यान्डलको लोभन्दा तल आउनु भएन हैन। यो रेजिस्टेन्स लेभलमा यस्ता क्यान्डलहरू बन्नु स्वाभाविकै हो। एउटा ग्रिन क्यान्डल बन्यो भने तपाईँ बाई गर्न सक्नुहुन्छ भनेको थिएँ। एनएचपिसीमा तपाईँको बाई सिग्नल आइसकेको छ, तपाईँ बाई गर्न सक्नुहुन्छ। स्टप लस चाहिँ योमा राख्नुहोला। तर यति राम्रो र्याली आइसकेपछिको यसमा भनेको बाई चाहिँ तपाईँको रिस्की पनि त्यत्तिकै हुन्छ है, रिस्क पनि त्यत्तिकै हुन्छ। तपाईँ चाहिँ यसमा स्टप लस हान्न बित्तिकै छिटो निस्किनुपर्ने हुन्छ र तपाईँलाई रिवार्ड पनि फेरि त्यत्तिकै छ। यो ब्रेकआउट भएर गयो भने त्यही तरिकाले जान सक्छ। एनएचपिसीमा अब नयाँ बाई गर्नेहरूले चाहिँ यो क्यान्डलमा पनि बाई गर्न सक्नुहुन्छ, अथवा यसलाई चाहिँ ब्रेक गरेर फेरि यहाँ रिटेस्ट गर्न आयो, रेजिस्टेन्समा रिटेस्ट गर्न आएर माथि जान थाल्यो भने खास चाहिँ यसको कन्फर्मेसनको बाई चाहिँ त्यो हुन्छ। तर रिस्क लगेर बाई गर्नेहरूले यो क्यान्डलमा बाई गर्न सक्नुहुन्छ हैन। र स्टप लस चाहिँ सबैले योमा राख्नु होला। प्रोफिट बुकवालाहरूले पनि यो ठाउँमा चाहिँ के गर्न सक्नुहुन्छ तपाईँहरूले भन्दाखेरि योलाई क्रस नगर्दासम्म प्रोफिट बुक नगर्ने, होल्डकै अवस्थामा बस्न सक्नुहुन्छ। एचडिएचपिसी हेरौँ। त्यस्तै गरेर एचडिएचपिसी पनि के छ भन्दाखेरि यसको फेयर भ्यालु ग्याप यो छ, यो लिक्विडिटी स्विप गरेको छ भने यो क्यान्डलभन्दा तल नआउँदासम्म यसलाई चाहिँ होल्ड गर्दा नै हुन्छ। हिजो प्रफिट बुक गर्नुभएकोहरूले पनि राम्रो छ, ठिक छ, यो ठाउँमा बेच्नुभएको भने अब फेरि तपाईँको किन्न सक्नुहुन्छ। यसलाई फेरि तपाईँहरूले किन्न मिल्ने ठाउँमा आइपुगेको छ। एचडिएचपिसी फेरि यसरी गएर माथि गएर रिटेस्ट गरेर फेरि यसले माथिको यात्रा गर्न सक्छ। एउटा यो र्याली राम्रो आइसकेको कारणले प्रफिट बुक चाहिँ सबैभन्दा राम्रो र अन्य स्टकहरू हेर्नु राम्रो होइन। यो स्टकमै चाहिँ मैले चाहिँ राम्रो कमाइरहेको छु, मलाई फापिरहेको छ भन्ने लाग्छ भने तपाईँहरूलाई फेरि बाइङको लागि चाहिँ आएको छ होइन। यस्तो स्टकहरू बढेर जाने सम्भावना त्यस्तै हुन्छ भने यो ब्रेक गरेर आइसकेपछि डम्प हुने सम्भावना त्यत्तिकै हुन्छ। एकदम नै चनाखो भएर यसमा चाहिँ स्टप लसलाई टाइट राखेर तपाईँहरूले चाहिँ माथिको चाहिँ टार्गेट बनाउन सक्नुहुन्छ। नयाँ बाइको लागि पनि ठिक छ, यहाँ किनेकोहरूले होल्डिङ गर्नुभएको छ भने ठिक छ, प्रफिट बुक पनि ठिक छ। भनेपछि यो सबै किसिमले एचडिएचपिसी ठिक चाहिँ देखिन्छ है त। त्यसै गरेर एकजना पुकुली E5V आइडीबाट एउटा राम्रो कमेन्ट आएको छ। सर एउटा क्वेसन, मसँग एउटा कम्पनीको प्रमोटर सेयर छ, अब यो त्यो प्रमोटरको आइपिओ आएपछि के म त्यो कम्पनीको आइपिओ पनि भर्न सक्छु भनेर पहिलो क्वेसन छ। अनि सेकेन्डरी मार्केटमा आएपछि म त्यो कम्पनीको अरू युनिट किन्न सक्छु भनेर भन्नुभएको छ, ट्रेडिङ गर्न सक्छु भनेर भन्नुभएको छ। अब दुई नम्बरको क्वेसन त तपाईँले अलरेडी पाउनुहुन्छ, किन नपाउने होइन, ट्रेडिङ गर्न त जसले पनि पाउँछ, प्रमोटरले पनि पाउँछ, पब्लिकले पनि पाउँछ, सबैले पाउँछ, त्यो त पाउने नै भइहाल्यो। अरू युनिट किन्न सक्छु भनेपछि त तपाईँले आफ्नो प्रमोटर सेयरको हकमा चाहिँ अब बुझ्नु भएको छ जस्तो लाग्यो। तर चाहिँ अरू सेयर भनेको चाहिँ अरू सेयर चाहिँ पाउनुहुन्छ, सेकेन्डरी मार्केटमा कारोबार हुने सेयरहरू चाहिँ तपाईँले चाहिँ त्यसमा चाहिँ ट्रेडिङ गर्न पाउनुहुन्छ, योमा दुई मत नै भएन। पहिलो क्वेसनमा पनि तपाईँले सर्वसाधारणले जस्तै आइपिओ भर्न पाउनुहुन्छ, तर एउटा कन्डिसन छ, तपाईँले होल्ड गरेको प्रमोटर सेयरको सङ्ख्या कम्पनीको नियमअनुसार यति किताबभन्दा बढी होल्ड गर्न नमिल्ने भन्ने छ भने तपाईँले जस्तो 20,000 किताबभन्दा बढी कुनै पनि सेयर धनीसँग नहुने हो भने तपाईँसँग 20,000 किता छ भने तपाईँले चाहिँ त्यस्तो बेलामा आइपिओ भरेर 20,000 10 किता बनाउन सक्नुहुन्न, तर 20,000 किताबभन्दा तल छ भने तपाईँले चाहिँ आइपिओ भर्न पाउनुहुन्छ। इक्जाम्पलको लागि मात्रै 20,000 भनेको होइन, कम्पनीको 1 लाख, 1.5 लाख, 2 लाख, 3 लाख पनि हुनसक्छ, जति पनि हुनसक्छ है। अब बुझ्नुभयो होला, तपाईँले चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ ट्रेडिङ गर्न पाउनुहुन्छ, आइपिओ पनि भर्न पाउनुहुन्छ, तर तपाईँको कम्पनीको नियमअनुसार होल्डिङ यति होल्डिङ गर्न पाइन्छ भन्ने भन्दा बढी किता चाहिँ हुनु भएन है। त्यसको साथसाथै तपाईँहरूलाई मैले राम्रो सेटअप भएको स्टक पनि दिन्छु भनेर भनेको थिएँ। यो प्रमोटर खोलिसकेपछि एकदम नै म्यासिभ फलिङ भइसकेको स्टक हो र प्रमोटर खोलिसकेपछि एउटा यो च्यानलमा हिँडिरहेको थियो, यसले चाहिँ अब यहाँ चाहिँ एउटा बटम लगाएको जस्तो देखिन्छ। यो ठाउँ चाहिँ यसको के थियो, स्ट्रङ डिमान्ड जोन थियो, यो जोनमा आएर यसले बटम लगाएको जस्तो देखिन्छ र यो ट्रेन्ड लाइनलाई पनि ब्रेक गरेको छ। यसले ब्रेक गरेर फेरि रिटेस्ट गरेर आज आएर एउटा ग्रिन क्यान्डल बनाएको छ। तपाईँहरूले आइतबार यसमा यसको मुभमेन्ट हेरेर एउटा राम्रो स्विङ खान सक्नुहुन्छ है। त्यसमा तपाईँहरूले यसमा यसको राम्रो एउटा अवस्था हेरेर करिब करिब 53% तपाईँहरूले स्विङ खान सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ कहाँ भन्दाखेरि तपाईँहरूले 22% चाहिँ यसबाट खान सक्नुहुन्छ है। तपाईँहरूले 22% यसमा खान सक्नुहुन्छ। फेरि रिटेस्ट गरेर आएर यो चाहिँ यहाँ माथि जान सक्छ। दुई पटक ट्रेडिङ गर्न सक्नुहुन्छ हैन। भनेपछि यो एमकेएससीमा चाहिँ राम्रो सेटअप बनेको छ। एकदम कम भोल्युम आइरहेकोमा अहिले भोल्युम बढिरहेको छ, एभरेजभन्दा बढी भोल्युम आइरहेको छ। भोल्युमको दृष्टिले पनि राम्रो छ। यसको इन्डिकेटर पनि हेरौँ एकपटक। म्याक्डीमा चाहिँ यहीँ बाई सिग्नल दिइसकेको थियो भने स्ट्रेन्थ चाहिँ एकदम राम्रो छ। म्याक्डी चाहिँ बाट पनि राम्रो छ, आरएसआईबाट पनि राम्रो छ। यसले 50को जोनलाई चाहिँ सपोर्ट बनाएर फेरि माथि गएको छ र 61को लेभलमा छ भने ट्रेन्डिङ जोनमा छ। तपाईँहरूले एउटा एमकेएससी स्टकलाई चाहिँ तपाईँहरूले बाई गर्न सक्नुहुन्छ है त। 360देखि 70को रेन्जमा बाई गरेर तपाईँले कम्ती नै पहिलो टार्गेट चाहिँ 22%सम्म खान सक्नुहुन्छ। मैले अघि तपाईँहरूलाई स्ट्याटसमा पनि लेखेको थिएँ। तपाईँहरूले 350, 360सम्म किन्नुभयो, 70सम्म किन्नुभयो भने होइन, र तपाईँहरू यही जोनभन्दा तल जाँदैन यो भने तपाईँको 323सम्म आयो भने त अझ एभरेज गरेर एकैपटक चाहिँ तपाईँहरूले चाहिँ 53%सम्मको चाहिँ गेन खान सक्नुहुन्छ। यो स्टप लस गर्नुपर्ने अवस्थाको छैन। स्टक माथि गयो भने ठिकै छ, तल आउँदा पनि नडराउनु होला होइन। 15-20 दिनमा यसमा चाहिँ के हुन्छ भन्दा एभरेज गर्नुभयो भने अझ राम्रो हुन्छ। यो चाहिँ एकैचोटि नाफा खान मिल्ने खालको छ। तपाईँको स्टप लस भनेको चाहिँ 300भन्दा मुनि आउनु थाल्यो भने मात्रै स्टप लस गर्ने हो है त। ल, यो स्टक चाहिँ एकदम राम्रो छ, यसलाई चाहिँ ध्यान दिनु होला। ल हस् त साथीहरू, आजलाई नेप्से अपडेट र स्टक एनालाइसिस र तपाईँहरूको जिज्ञासा पनि केही समाधान भयो होला भन्ने विश्वास लिएको छु। फेरि तपाईँहरूको माझमा डेली नेप्से अपडेट लिएर उपस्थित हुनेछु भन्दै अहिलेलाई नमस्कार, धन्यवाद।